उहाँले आज केही कुरा राख्नु भएको छ, अलिकता आक्रोशपूर्ण नै अभिव्यक्ति छ। विशेष गरी काङ्ग्रेस एमाले छ, आफू गठबन्धन हुँदा पनि उहाँले गरेको देखिएको थियो। डेलिकेट लाइन र ट्रङ्क लाइनको बारेमा बढी केन्द्रित हुनुभयो र लेखा समिति पनि अलिकता निकै अगाडि गरेको, अलिकता मेच्योर साथ प्रस्तुत नभएको जस्तो उहाँको आभासबाट त्यो देखिन्थ्यो। प्रधानमन्त्री पनि काम गरेर देखाउनुहोस्, फेसबुकमा हिजो अस्ति गृहमन्त्रीले गर्नुहुन्थ्यो, अब प्रधानमन्त्रीले थाल्नुपर्छ जस्तो किसिमले आयो, यो ठिक होइन भनेर उहाँले प्रस्तुत हुनुभयो। अलिकता आक्रोशपूर्ण अभिव्यक्ति छ, भर्खर सत्ताबाट उठ्नु भएको छ, तर त्यो सँगसँगै एउटा राम्रो पक्ष छ, संविधानका सबै कुराहरू हामी मान्न तयार छौँ र संविधानलाई हामी असर गर्ने गरी कुनै काम पनि गर्दैनौँ र संविधानका सबै अक्षरशः भावनालाई कदर गर्छौँ भन्नुभएको छ। यो सकारात्मक पक्ष हो। अब यो संसारको प्रचलन पनि हो, तर हिजो उहाँहरू पनि सत्तामा हुँदाखेरि प्रतिपक्षमा अरू हुँदाखेरि लिएकै थिएन। हिजो काङ्ग्रेस र माओवादी हुँदा एमाले प्रतिपक्षमा हुँदाखेरि पनि थियो, अनि माओवादी र तपाईँको चाहिँ एमाले बन्दा काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि पनि त्यो आवाज उहाँहरूले उठाउनु भएन। आफूलाई अनुकूल पर्दा उठाउने आवाज हो यो, तर संसारको प्रचलन प्रतिपक्षले पाउनु हो, त्यसमा मलाई भन्नु कुनै अप्ठ्यारो लाग्दैन। त्यो सारा नेपाली जनता अन्धकारमा बसेर व्यापारीहरूले प्रयोग गरेको विद्युतको पैसा तिर्नुपर्छ, तेरो मेरो भन्ने छैन, मेरो पनि होइन तेरो पनि होइन, जसको तिर्नुपर्छ त्यो पैसा, तर कानुन सम्मत रूपमा भएको कुरा तिर्नुपर्छ। प्रयोग गरिएको छ भने तिर्नुपर्छ, होइन भने आयोग आफै बनाउने। हिजोकै सरकारले बनाएको होइन आयोग, लाल आयोग भनेर उहाँहरूको रिपोर्ट कार्यान्वयन नगर्ने हो भने सर्वोच्च अदालतको न्यायाधीशलाई किन गर्ने? यही विवादित भयो र त्यो आयोग गठन भयो। आयोग गठन भएको आयोगको रिपोर्ट कार्यान्वयन गरे पनि हो, कुन गर्ने हो सरकारले क्याबिनेटबाट निर्णय गरेर गरे हुन्छ।
प्राधिकरणले उठाउने कि क्याबिनेटबाट डिसिसन गर्दा उठाउने?
होइन, त्यो उठाउने अधिकार प्राधिकरणको हो। र तर समस्या भयो नि, एउटा सरकारले आयोग गठन गर्यो, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको नेतृत्वमा, जतिखेर एमाले पनि सरकारमै थियो त्यतिखेर उहाँहरूले आयोग गठन गर्नुभयो। आयोग गठन गर्दाखेरि लाल आयोग गठन भयो, त्यसको रिपोर्ट 6 अरब 7 अरब भन्ने आयो, पहिला एउटा 22 अरब भन्ने आएछ। कसको कार्यान्वयन गर्ने हो प्रधानमन्त्रीले क्याबिनेटमा बसेर निर्णय गरिदिनु पर्यो।